जीवनको अर्थ मेरो तपाईँलाई तपाईँको सुन्दरतालाई सधैँ हेर्न। हे येशू, तपाईँलाई आराधना गर्न भनिएको छु। यही नै हो जीवनको अर्थ मेरो। तपाईँलाई मन पार्न भनी जन्मिएको छु। तपाईँको
आजको दिन प्रभु, अनि पिता, तपाईँले जे बोल्नुहुन्छ हामी त्यो सुन्नको लागि साँच्चै नै पिता हामी तयार।
ओ प्रभु, यो जमघटमा हामी हरेकसँग बोल्ने पवित्र आत्मा परमेश्वर तपाईँ हुनुहुन्छ। अझै मात्र उहाँलाई भनौँ, हाम्रो हृदय प्रभुको उपस्थितिमा हामी आउँछौँ। तपाईँको मिठो उपस्थितिमा जहाँनिर आउँदै गर्दाखेरि जीवनको सबै कुरा भेटाउँछौँ, किनकि येशू तपाईँ महान हुनुहुन्छ। ओ यस, हालेलुया। साँच्चै हाम्रो जवान अवस्थाको मूल चाहिँ प्रभु तपाईँ बनिदिनुहोस्। हरेक कुराको मूल चाहिँ येशू तपाईँ बनिदिनुहोस्। हरेकचोटि तपाईँको आउँदै गर्दाखेरि साँच्चै नै प्रभु हामी भेटाउन सकौँ हरेक कुरालाई। ओ प्रभु, जवानी अवस्थाको कमीको कुरा तपाईँ भेटाउन सकौँ, किनकि प्रभु तपाईँले हामीलाई दिनुहुन्छ। तपाईँ परमेश्वर हामीलाई भन्नुहुन्छ अनि सिकाउनुहुन्छ। ओ येशू राजा, साँच्चै नै प्रभु हामीलाई त्यो आराधना गर्ने व्यक्ति बनाउनुहोस्। यूहन्ना 4:24ले भनेअनुसार साँच्चै नै प्रभु तपाईँलाई हामी आत्मा र सत्यतामा पुज्न सकौँ। ओ पवित्र आत्मा, होली स्पिरिट, तपाईँको प्रेजेन्सभित्र हामी छौँ साँच्चै नै। ओ यस, हालेलुया। तपाईँको उपस्थितिमा मग्न हुन्छौँ। ओ जिजस, हालेलुया। यस पिता, साँच्चै नै प्रभु तपाईँको उपस्थितिमा हामी आनन्दित हुन्छौँ। ओ प्रभु, अझै मात्र हामीलाई चिन्न दिनुहोस्, बुझ्न दिनुहोस् प्रभु। ओ राजा, तपाईँलाई धन्यवाद यस समयको लागि। साँच्चै नै प्रभु तपाईँलाई महिमा भएको होस्। यो आराधनाभित्र तपाईँ हामीलाई खोलिन दिनुभयो। प्रभु, यो कुरालाई विश्वास गर्छु, तपाईँ परमेश्वरले अचम्मको कार्य सुरु गरिसक्नु भएको छ। ओ यस, thank you प्रभु, धन्यवाद तपाईँको उपस्थितिको लागि। सारा आदर महिमा तपाईँलाई भएको होस्। जीवित येशू ख्रीष्टको नाममा, आमेन। आमेन। हुन्छ, तपाईँहरू यसरी बस्न सक्नुहुन्छ। यो समयमा आजको सञ्चालकर्ता आराधनाका सुरुवात गर्दछु।
हालेलुया।
हालेलुया।
हालेलुया। ओके, विशेष गरिकन हामी परमेश्वरलाई धन्यवाद अनि साथसाथै हाम्रो वर्सिप टिमलाई हामी धन्यवाद दिन्छौँ, जसले है शक्तिशाली आराधनामा हामीलाई परमेश्वरको उपस्थितिभित्र लानमा सहयोग पुर्याउनु भयो। अनि विशेष गरिकन म तपाईँलाई यहाँबाट एउटा क्वेसन गर्न चाहन्छु है। तपाईँले यहाँबाट नि भोलि या त पर्सि बिहान, भोलि त तपाईँ फर्किनुहुन्न, पर्सि बिहान जाँदै गर्नुहुँदाखेरि नि म केही कुरालाई लिएर जान्छु भनेर त्यहाँ तपाईँ यहाँ कतिजना तृषित हुनुहुन्छ? हात उचाल्नुहोस् त। को को तृषित हुनुहुन्छ? म यहाँबाट केही कुरा लिएर जान्छु भनेदेखिलाई? म त अलिक तृषित छु भनौँ कि नभनौँ, सरम होला। कन्फिडेन्टली हात उठाउनु। अहिले यहाँनिर मैले तपाईँलाई सोधेँ भनेदेखिलाई है, तपाईँलाई मैले यहाँबाट सोधेँ भनेदेखिलाई तपाईँले स्वर्गीय फर्स्टमा को छिर्न चाहनुहुन्छ भन्यो भनेदेखिलाई तपाईँले छोडछाड पारेर हात माथि उचाल्नुहुन्छ, मै जान्छु भनेर है। हो? ओके, त्यही प्रकारले भन्नुहोस् है। तपाईँले कन्फिडेन्ट प्रकारले भन्नुहोस्, यस, म पर्सिको दिन यहाँबाट जाँदै गर्दा म केही कुराले लिएर जान्छु। हात उठाउनुहोस् त, को को हुनुहुन्छ? तपाईँ आज जुन सिचुएसनमा, जुन चाहिँ प्रकारको ठाउँमा तपाईँ यस ठाउँमा जस्तो प्रकारको परिवेशमा तपाईँ जुन है वातावरणमा तपाईँ जुन कुरालाई लिएर यहाँ अहिले हुनुहुन्छ नि, प्रभुको वचन चाहिँ मजाले पक्रिनु भयो भनेदेखिलाई र नि उहाँको उपस्थितिलाई चाहिँ मजाले है थाहा पाउनु भयो र उहाँको उपस्थितिभित्र मजाले बस्नु चाहिँ भयो भनेदेखिलाई चाहिँ नि तपाईँ पर्सि बिहान जाँदै गर्नुहुँदाखेरि नि तपाईँले केही कुराले लिएर जाँदै हुनुहुन्छ। आमेन। अनि त्यो कुराले चाहिँ सबभन्दा पहिलोचोटि जति बेला तपाईँले छिमेकीलाई छुवाउनुहुन्छ नि, तपाईँको बिस्तारै प्रकारले गाउँ समाजमा त्यो कुरा छुइन्छ। अनि त्यो भयो भनेदेखिलाई हाम्रो राबङ सामङ भेगमा भएका जति पनि युथहरू छ नि, जति पनि जवानहरू छ नि, उहाँहरूलाई नि तपाईँले सेवामा आउनुहोस्, आउनुहोस्, आउनुहोस् भन्नै पर्दैन। किनभनेदेखिलाई नि तपाईँबाटको अभिषेकले त्यस ठाउँमा काम गरेको हुन्छ। अनि तपाईँले त्यो व्यक्तिलाई नि